दर्शकबिन नमस्कार। केही दिन यता सामाजिक सञ्जालमा बाल गायक सचिन परिबारका बुवा तेजेन्द्र परिबार विवादमा मुछिएका छन्। कहिले त उनी होटलको ऋण नतिरेको विवादमा मुछिएका छन् भने कहिले त उनी जन्मदिने आमालाई सचिनसँग मिल्न नदिएको विवादमा मुछिएका छन्। दर्शकबिन, सामाजिक सञ्जालमा यतिखेर तेजेन्द्र परिबारले आफूले आत्महत्या गर्ने समेत चेतावनी दिएका छन्। मिडियाले को कारणले उनको बदनाम भएको भनी सामाजिक सञ्जालमा उनले उल्टो आरोप लगाएका छन् भने यतिखेर जन्म दिने आमाले सचिनसँग मिल्न पाऊँ भनी विभिन्न मिडियामा माग पनि राखेकी छिन्। दर्शकबिन, के हो त यो वास्तविक कुरा? सबै कुरो जान्नको लागि भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र सक्दो।
राख्नुभएको थियो हामीलाई श्रीमानले।
उहुँ,
अनि त्यस पछाडि हटियामा बसेर ठेकेदार अब सिलाउनुहुन्थ्यो।
उहुँ,
सिलाउँदाखेरि नजानुस् नजानुस् भन्दाखेरि उहाँ जानुभयो, बुर्तिबाङ जानुभयो। बुर्तिबाङ गए पछाडि उहाँले अर्को म के अरे मैले भनेको थिएँ आउनुहोस् आउनुहोस् बाबु नानीहरू आत्तिएछन् भन्दाखेरि उहाँ आउनु भएन, एक्कासी बिहा गरेर हिँड्नुभयो भन्ने खबर पाएँ। अनि त्यस पछाडि पैसा पठाइदिनु भन्दाखेरि पैसै पठाइदिन्न भन्ने, खालि आज फोन गर भोलि फोन गर ढाँटे ढाँटे गर्नुहुन्थ्यो।
उहुँ,
अनि त्यस पछाडि उहाँ आउनुभयो। आए पछाडि अब सल्लाह ल्याउँदाखेरि मैले मेरा छोराछोरी मैले लान्छु, मेरो कान्छी बुढीले छोराछोरी पाल्छ, तँ निस्केर जा, म तँलाई स्याहार्दिनँ भन्दै भन्नुभयो। उता अहिले म उहीँ हटिया बस्दै विवाह गरेर पनि उहाँले छोरा पाइसक्नु भएको उता पनि। मैले यस्तै बागलुङमा बसेर काम गर्ने, आफ्नो गुजारा चलाउने, बस्ने, कहिले कहाँ दिदीबहिनीहरूकोमा बस्ने, कहिले कहाँ बस्ने गरेर बसिराखेको छु। मलाई बाबुलाई भेट्न अति मन लागेको छ। मसँग हातमा मोबाइल पनि छैन। अब उहाँ हटिया बस्दाखेरि हामीलाई अब बिहान बेलुकी जनतन हामी तिन आमा छोरछोरीलाई पाल्नुभएको थियो।
उहुँ।
हटिया छोडेर गए पछाडि उहाँले एक रुपियाँ पैसा नि पठाउनु भएन। फोन गर्दाखेरि खालि गाली गरेको गरे गरेर निस्केर जा, मैले अर्को कान्छी बुढी बिहा गर्छु, कान्छी बुढी लिएर छोरो पाउँछु, म तेरो अपाङ्ग छोरालाई मैले हेर्दिनँ, तेरो अपाङ्ग छोरो तँसँगै राख भनेर भन्नुहुन्थ्यो। अहिले खै त्यही अपाङ्ग छोराको पछि लाएर खानुभयो।
सचिन बाबुले जो मिडियामा आउनुभन्दा पहिला स्कुल जाँदैनथे, हो? सही कुरा हो?
मिडियामा
आउनुभन्दा पहिला तपाईँले स्कुल भर्ना गरिदिनु भएको थिएन सचिन बाबुलाई?
स्कुल हटियामा स्कुल जान्थे बाबु, नानीहरू जान्थे।
अँ।
बाबुले उता बाबाले लगे पछाडि बाबु स्कुल जान पाएन।
के भनेर तपाईँसँगबाट लिएर जानुभयो सचिनको बुवाले सचिन बाबुलाई?
अब मलाई त चाहिँदैन, अब मेरो कान्छी बुढी भए पुग्छ। अब मैले छोराछोरी उतै कान्छी बुढीले मेरो कान्छी बुढीले त्यति बेला अब मैले मेरो छोराछोरी साथमै राखेर बस्न पाएको भए हुने त्यति बेलै अलिक कमाएर खानिदिने भए। त्यति बेला मैले नानीहरू हेरेर बसेको थिएँ। अब बुढाले अर्को बिहे नगरे भए जसरी भए पनि गुजारा चलाएर बसेकै थियौँ।
उहुँ,
अहिले अब त्यस्तै बुढाले अर्को श्रीमती लिएर हिँड्नुभयो। हिँड्दाखेरि अब छोराछोरी लानुभयो। मेरो अब भन्न त के भन्ने, अब बल्ल छोरो भाइरल भएपछि मम्मीले खोजी भनेर भन्नु होला हेर्ने दर्शकहरूले।
उहुँ,
त्यही पनि मलाई त्यस्तो भएर होइन, मलाई छोराछोरी भेट्न पहिल्यैदेखिबाट मन थियो। मलाई बुढाले श्रीमानले भेट्न दिनुभएको थिएन।
उहुँ,
त्यही भएर म कहिले कहाँ गएर भेट्ने होला, कहिले कहाँ गएर भेट्ने होला मेरा छोराछोरी भन्दै बसेको थिएँ।
उहुँ,
अहिले अब बाबु काठमाडौँ छ, मिडियामा गयो अनि भाइरल भयो भन्दाखेरि खुसी नि लाग्यो, मलाई दुःख पनि लाग्यो म साथमा हुन नपाउँदाखेरि।
उहुँ,
अहिले अब त्यस्तै भइरहेको छ। मलाई कहिले बाबु भेट्ने हो र बस्ने हो बाबुसँग सँगै। बाबुले हुन्छ म बाबाभन्दा मम्मीसँगै बस्छु, मम्मीले मलाई जन्म दिनुभएको मम्मी हो।
उहुँ,
अब उति बेला हटियामा बाबाले दुःख दिएर हिँड्दा नि मम्मीले इँटा बालुवा बोकेर हामीहरूलाई हुर्काउनु भएको राख्नुभएको मम्मीले, म मम्मीसँगै बस्छु भन्छ भने बाबु अब बस्नै पर्यो, नत्र नै म मम्मी नि चिन्दिनँ, म बस्दै बस्दिनँ भनेपछि अब।
मलाई त्यो जीवन पाण्डे अनि चाहिँ भोजराज सरहरू होइन, उहाँहरू मलाई सँगै ल्याएर गुल्मीबाट ल्याएर यहाँका मान्छेहरू मसँगै सँगै जाने बस्ने खाने दुनियाँभर गर्ने होइन। अनि त्यहाँबाट मलाई उल्टै मलाई चाहिँ नि यसलाई त मार्ने सिद्धाउने भने जस्तो गरेर उहाँहरूले चाहनु भयो भने त मलाई त मार्न नि त सक्नुहुने रहेछ नि त। राति मेरो चाहिँ इन्टरभ्यू नराम्रो नराम्रो ल्याउने अनि हालिदिने, त्यहाँबाट फेरि भागेर जाने, म चाहिँ फोन स्विच अफ गरिदिने होइन।
तपाईँले बोलेकै कुराहरू छ नि इन्टरभ्यूमा, होइन र?
तपाईँले बोलेकै कुरालाई त देखाउनु भएको
यस्तो हो कि
तपाईँको बोलेकै कुरा त छ नि त्यहाँ, नबोलेको
छ त्यहाँ।
उहाँहरूले चाहिँ नि क्यामेरा रेकर्ड छैन दाइ होइन, तपाईँहरूको कुरा के हो मेट्नुहोस् र बल्ल रेकर्ड गरौँला भनेको थिएँ, हाम्रो कुरा चलिरहेको थियो।
छैन नि त सर। क्यामेरा रेकर्ड छैन, झगडा
तिनीहरूले त ढाँटे नि त हामीलाई, सधैँभरि तिनीहरूले राम्रा कुरा उठाइदिने अनि होला भनेर विश्वासमा बोलिहाल्ने हो, हाम्रो कुरा भइरहेको बेला होइन।
मतलब क्यामेरा अगाडि देखाउने सर, तेजेन्द्र सर, क्यामेरा अगाडि र क्यामेरा पछाडिको चरित्र तपाईँको फरक छ, त्यसको मतलब होइन?
पुरै फरक रहेछ नि त।
फरक होइन, त्यो फरक भन्ने कुरो हुन्न नि त। तर त्यो बुढीलाई उस्काइदिने अनि त्यहाँबाट बुढीलाई उस्काइदिएपछि त अनि बुढीले त मलाई आइमाई मान्थ्यो पर अब उसले त त्यसै झड्किहाल्छन् नि एक कुरो होइन।
एक प्रकारले तपाईँ आफै भन्नु, हामी तपाईँलाई विवादित बनाउन खोज्या पनि होइन, हामी हो, हामीमा गुनासो आइसकेपछि यो कुराको के हो त भनेर जवाफ मात्रै मागेको तपाईँबाट है।
हो
अनि तपाईँलाई कहाँबाट गुनासो आयो भन्नुहोस्
तपाईँ जुरुक्क उठेर
होइन होइन,
पहिलो कुरो तपाईँलाई।
हिँड्दाखेरि,
छोडिदिनु दाइ, होइन म गर्छु।
जुरुक्क उठेर हिँड्दाखेरि त्यसले अन्य अर्थ लाउँछ क्या कतै।
ल अन्य अर्थ ला भने के लाग्छ ल भन्नुहोस् त, अन्य अर्थ के लाग्छ?
तपाईँ त्यसरी जुरुक्क होइन, तपाईँ जवाबदेही।
अनि?
अँ।
गर्ने चाहिँ।